हेरेर चाहिँ मलाई चाहिँ एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा?
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेर्दो रहेछ होइन, रूप रङ जातपात होइन, अनि उमेर पनि नहेर्दो रहेछ। सो त्यसमा चाहिँ म परेँ होला होइन, अनि त्यही हो।
साथीहरू, मान्छे भाइरल हुनुको लागि यति विधि साह्रै गिर्छ जस्तो नि लागेको थिएन मलाई यो बहिनी, यो नानी चाहिँ। तर यो नानी पनि ठगै रहेछ क्या भनेर प्रुफ हो के। यति साह्रै गिर्छ जस्तो लागेको थिएन। पहिला सुरु के भनेको थिएँ, प्रकाश दाईसम्म, प्रकाशसम्म म बिहे गर्छु, उसको कथा वस्तु हेर्दाखेरि मलाई रुनु मन लाग्यो, भात पनि खानु मन लागेन मलाई त। त्यस कारणले गर्दाखेरि म उहाँसँग बिहे गर्छु, उहाँले इच्छुक भयो भने चाहिँ म उहाँसँग बिहे गर्छु, उहाँलाई चाहिँ मैले ज्यामी काम गएर भए पनि पाल्छु, उहाँले मलाई नपाले पनि म जसो भए पनि बस्छु। दुई दिनको जिन्दगी होइन, दुई दिनको मिडियामा मैले बोल्नु आएको होइन, म साँच्ची नै बिहे गर्छु भन्ने केटी पछिको भिडियोमा के भन्छ थाहा छ? दिनका दिन भाइरल भएपछि, पहिला पनि भाइरल त भाइरलै भयो यो केटी, केटाको स्वर निकालेर भाइरल भयो क्या, यो छक्का जस्तो स्वर निकालेको थियो नि यसले, हो त्यस भएर भाइरल भयो यो केटी, छक्का जस्तो स्वर निकालेर केटाको होइन भाइरल भएको थियो। त्यसपछि सेला थियो क्या, एउटा भाइरलको एउटा सीमा हुन्छ, सेला चाहिँ फेरि प्रकाशको भिडियोमा चाहिँ मिडियाहरूले, भतुवा मिडियाहरूले चाहिँ पैसा दिएर चाहिँ खाँदेर चाहिँ यस्तो बोल त्यस्तो बोल भनेर चाहिँ त्यो बोल भन्नु, बोल भनेर भन्नेको गल्ती होइन कि बोल्नेको गल्ती हो क्या, पैसा दियो होला अनि बोल्यो, म यसरी बिहे गर्छु प्रकाश दाईसँग, उसरी बिहे गर्छु प्रकाशसँग भने मान्छेले अर्को भिडियोमा के भन्छ थाहा छ? भिडियोमा राख्छु, अन्तिमसम्म हेर्नु होला र भिडियोलाई सब्सक्राइब र लाइक गर्नु होला र जो जो नयाँ साथीहरू छ त्यसले चाहिँ सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु होला र कमेन्ट म्यासेज गर्नु होला। यस्तो केटीहरूलाई के भन्न चाहन्छु तपाईँ अर्काको मनसँग खेल्ने? प्रकाश दाइले भिडियो त हेरि नै होला, सुन्यो होला होइन, पछि फोनमा के भन्छ थाहा छ? तपाईँलाई मैले यस्तो भने दादा कस्तो लाग्यो, कस्तो भन्यो, के लाग्यो यताउति भनेर पहिल्यै कुरा भयो होला, कुरा मिला होला, म बेइज्जत हुन्छ, म आए मान्छे हो, त्यस कारणले म फोन गरेर यस्तो भन्छु भनेर यो सबै मिलो मात्र हो क्या साथीहरू। यस्तो भन्ने त मिडियामा आएर बिहे गर्छु भन्ने, अनि लास्टमा आएर त मेरो बाउ समानको मान्छे हो, मैले कहाँ बिहे गर्छु भनेको छ त, त्यो त अर्कोले भने होला, अर्को बोली अर्कोले भने होइन, तैँले नै भने, तेरो बोली लाइभ त्यहाँ सुनिरहेको छ सबै जनताले, त फटा बोल्छस्, भाइरल हुनुको लागि जे पनि बोल्छ ल साथी। म भनिहालेँ नि यस्तो यस्तो त नबोल्नु भन्न चाहन्छु क्या, यस्ता यस्ता केटीको सपोर्ट गर्ने हो त। अझै म भर्जिन हो, म यस्तो उस्तो हो अरे। यसको मैले अर्को भिडियो पनि राखेको छु, आज टुक्रा टुक्रा भिडियो राखेको छ मैले, यसको भिडियो हेर्नु होला। भर्जिन हो अरे, 8 वर्ष मेरो लभ पऱ्यो, अमेरिका जाने केटाले मलाई छोड्यो यताउति, 8 वर्ष लभ पऱ्यो मान्छे कहिले भर्जिन हुन्छ? यस्तो फटा कुरा बोल्ने यार। अहिले 2 हप्ता 3 हप्ता लभ पर्दा भर्जिन हुँदैन, अहिले भर्जिनै हुँदैन नि, कस्तो भर्जिन भने भर्जिन भने के हो? कसैको अब भनौँ एक्सर्साइज गर्दा गर्दा त्यस्तो हुन्छ, कसैको अब साइकल चढ्दा त्यो अहिले भर्जिनै हुँदैन। अहिले स्कुल पढ्दा पढ्दै लभ पर्दा मान्छे के भर्जिन सर्दिन? पहिलाको पुरानो हाम्रो बाउहरू बाजेको पालाको हो, अहिले जमाना कहाँ कहाँ पुगिसके। अनि यस्तो फटा केटीलाई के भन्न चाहन्छु, एकताल फेरि पनि यसको मैले भिडियो राखेको हेर है त, यो भिडियोमा त यस्तो भनेको छ अहिले होइन, बिहे गर्छु भनेर त अब अर्को भिडियो राख्छु म, अर्को भिडियो राख्छु ल। मैले कहाँ भनेको छ, मेरो बाउ समानको मान्छे हो भने हाले, त्यो यो पनि मिडियाकै चलपल हो, मिडियाले पैसा दिएर यसो भन् उस्तो भन् भनेर, किनभने उनीहरूलाई पैसा आउँछ नि त, भ्युज अनुसार पैसा आउँछ नि, जस्तै 1 लाख रुपियाँ भ्युज गयो भने 50-60 हजार पैसा आउँछ कि, त्यही अनुसार हो साथीहरू हेर्नु।
कसैको चर्चा छ भने त्यो झरना बैरागी र प्रकाश तामाङको चर्चा भइरहेको छ। यति बेला प्रकाश तामाङसँग बिहे गर्छु भनेर एकाएक भाइरल भइरहेकी झरना बैरागीसँग आज हामी कुराकानी गर्दैछौँ। यो रातिको समय छ, उहाँ भर्खरै व्रत पनि बस्नुभयो जस्तो हामीलाई चाहिँ महसुस भएको छ। खास के हो, उहाँको देशव्यापी रूपमा चर्चा भइरहँदा उहाँ आज व्रत बस्नुभयो कि भएन अथवा अविवाहित पनि भएको छु म भन्ने कुरा उहाँले गर्नुभएको छ। म यही विषयमा रहेर कुराकानी गर्छु। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँ त अनि देशभर भाइरल भइरहनु भएको छ, कस्तो लागिरहेछ?
खै राम्रो भनौँ कि नराम्रो भनौँ?
तपाईँ किन भाइरल हुनुभयो, खास के कारणले हो? किन हाँस्नु भएको छ?
दादा कस्तो नि एकछिन
बोल्नु न, बोल्नु अलि।
म पुगेपछि भाइरल हो भन्नु नि त अन्त।
कस्तो न कस्तो कमेन्टले खिचिरह हो।
खिचिरहेको त नि, रिल्समै जान्छ।
यस्तो म प्रकाश तामाङको नाम लिएर मात्रै म भाइरल भएको पनि होइन होइन। प्रकाश तामाङ भनेको कति समथिङ एक हप्ता जति भयो होला होइन। म चाहिँ एउटा केटी मान्छे भएर केटा मान्छेको भोइस भएर चाहिँ सबैलाई चिन्ने भएको थिएँ, तर प्रकाश तामाङको नाम लिएर केही क्षणको लागि सम्पत्ति लुट्ने भयो भनेर चाहिँ उहाँहरूको दर्शकहरूको एकदम त्यो यो चर्चा छ, तर त्यसो नसोच्नुहोस्।
के तपाईँ साँच्चीकै प्रकाश तामाङसँग बिहे गर्न लाग्नु भएको हो त? जस्तो सामाजिक सञ्जालभरि त त्यसकै चर्चा छ, खास के हो?
त्यो मैले भनिएको होइन, त्यो सुन्नेहरूको त्यो गलत हो।
ए
किन भन्दा त यस्तो प्रकाश तामाङ अब भाइरल भयो भन्दैमा, अब देश विदेशबाट यदि पैसा आयो भन्दैमा म उहाँको पछि लाग्नु त भएन नि त। आफूले कमाउँदा कमाउँदाखेरि त आफूले भने जस्तो म्यानेज गर्न सकिँदैन भने उसको त देश विदेशले देला या नदेला, अर्काको भरोसा परेर त हुँदैन नि त।
तपाईँलाई चाहिँ कसरी लाग्यो कि म प्रकाश तामाङसँग बिहे गर्छु भन्ने कसरी सोच आयो?
मैले प्रकाश तामाङसँग बिहे गर्छु भनेर मैले हिँडेकै छुइनँ कि, मतलब के हो भने यस्तो अब उहाँको पनि दुःखको कथा र मेरो पनि दुःख कथा एउटै जस्तै भयो। अनि त्यो भएको कारण चाहिँ एकदम हामी दुईजना भेट भएर चाहिँ एकदम दुःख सुखको कहानी कुरा गरौँ भनेको होइन। एउटा दुःख पाएको गरिब दुःखी मान्छेलाई अब मैले एउटा साथ सपोर्ट दिन्छु भन्दाखेरि त के साथ सपोर्ट दिन्छु भन्दैमा के बिहे गरिन्छ भन्ने हुँदैन नि त होइन। त्यो अब दर्शकहरूको चाहिँ उल्टो सोचाइ हो होइन। अब जे सोच्नु
तर तपाईँले म प्रकाश तामाङसँग यदि उहाँले चाहनुभयो भने बिहे गर्छु त भन्नुभएको छ नि त, होइन?
चाहनुभयो भने त्यो पनि भनेको छैन कि मैले यस्तै हो कि त्यो म भनेको होइन, त्यो अरूले चाहिँ बनाएको होला होइन। मैले चाहिँ भनेको त्यो स्टोरी त्यो किताबको पाना राम्रोसँग पल्टाएर हेर्नु न, पछिको समयको खेल हो, पछिको कुरा पछि नै थाहा हुन्छ भनेको छु कि, या हुन्छ या हुँदैन त बिहे गर्छु नि भनेर पनि मैले हुन्छ भनेको छुइनँ नि त।
तपाईँले बिहे गर्छु भन्नुभएको छैन? भनेपछि अब तपाईँ प्रकाश तामाङसँग बिहे नगर्ने हो?
मैले भने त मेरो बाबा सम्मानको हुनुहुन्छ, म उहाँ केही समयको लागि
अस्ति बिहे गर्छु भन्ने अनि आज बाबा समान कसरी भयो?
ए भगवान् म बिहे गर्छु भनेर म हिँडेको छुइनँ कि, समय खेल हो, समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यो अब त्यही बेला थाहा हुन्छ भनेको छु कि मैले बिहे गर्छु भनेर हिँडेको छुइनँ नि त।
तर उहाँले धेरै दुःख पाउनु भएको रहेछ, मैले पनि धेरै दुःख पाएको छु, हाम्रो कुरा पनि मिल्छ, उहाँ पनि भर्जिन हुनुहुँदो रहेछ, म पनि भर्जिन छु भनेर अस्ति तपाईँले भन्नुभएको छ नि त इन्टरभ्यूमा त।
साथीहरू तपाईँले भिडियो हेर्नु भयो होला होइन, भिडियो अन्तिमसम्म हेर्नु, एकदम रोमाञ्चित हुनु लाग्छ यो भिडियो त, एकदम म फटाकेटी हो यो त। लेन्स अहिले के बोलेको छ आफ्नै मुखबाट, मैले कहाँ भनेको छ बिहे गर्छु भने, मैले बिहे गर्छु भने छैन अरे, बिहे गर्छु भनेको छ कि छैन ल भन्नु, सबैजनाले कमेन्ट गर्नु, म्यासेज गर्नु त यो केटीको लागि यसले बिहे गर्छु भनेको छ कि छैन, यो एक नम्बर फ्रड हो कि ल भन्नु त। पहिला के भन्यो, उसले पनि दुःख पायो, मैले पनि दुःख पाएँ, म बिहे गर्छु, उसलाई सब उसले बिहे गर्छ भने म साथ सपाट गर्छु, म बिहे गर्छु भने मान्छे अहिले के भनेको छ भने नि, कहाँ मैले बिहे गर्छु भने त्यो अर्कै हो, मैले होइन किताब पाना त्यो अरू बनाएर हालेर अरूले मैले बोले आएन भनेको छ ल। नि यस्तो फटाफटा अहिले के भनिरहेको छ नि, मेरो बाउ जस्तो मान्छे मैले कहाँ बिहे गर्छु भनेको छ, बिहे गर्छु भनेको छैन भने ल नि, यस्तो मान्छेका विश्वास गर्ने त मैले भने यस्तो फटा बोल्छ एकछिन त्यही भएर भन्छु नि म कहिलेकाहीँ साथीभाइहरूलाई, केटी मान्छेको विश्वास नहुने कि अब भनेर सबै त्यस्तो मेरो दिदीबहिनी दाजु, मेरो दिदीबहिनीलाई, मेरो बहिनीलाई, दिदीहरूलाई मैले त्यस्तो भन्नु खोजेँ होइन, सबै नराम्रो होइन कि, जस्तै अब भनौँ न अब 80मा 20% नराम्रै छ, त्यो नराम्रो जतिलाई भने मैले राम्रोलाई भने होइन, सुन्नु होला भिडियो राम्रोसितले, मैले नराम्रो भने राम्रोलाई भने यस्तो यस्तो केटीले गर्दाखेरि अरू केटीहरू पनि, अरू दिदीहरू बहिनीहरू पनि बदनाम हुन्छ क्या यस्तो यस्तोले गर्दाखेरि। यो झर्ना बर्दा थापे के यो भने यो के छ नि, यो झर्ना झर्ना हो, यो यस्तो यस्ताले गर्दाखेरि बदनाम हुन्छ क्या साथीहरू, देख्नुभयो। मैले भने नि त पहिला त के भने म बिहे गर्छु, म यस्तो गर्छु उस्तो गर्छु नि, म प्रकाश गरेर भाइरल भएन नि, त्यो केटाको स्वर गरेर त्यो छक्का जस्तो स्वर निकालेर धेरै भाइरल भएको थिएन, एकछिन भएको थियो। प्रकाश दाईको बिहे गर्छु भने कति भाइरल हो, कतिवटा भिडियोमा उसको भिडियो छ भनौँ न, कतिवटा उसमा उसको भिडियो छ, उसले के भनेको थियो, म बिहे गर्छु भनेको थियो। अब अहिले आएर मेरो बाउ जस्तो मान्छे मैले भने होइन, मैले यहाँ हो त्यहाँ हो, मिडियाले के भन्यो होला भनेर चाहिँ भने मिडिया पनि भेडो हो कि, पैसा दिने नि आफै पस्न सोध्ने, फेरि फेरि अर्को मिडिया पैसा दिने यस्तो भन्छु भने बिकाउ केटी हो कि, ए बिकाउ, यस्तो बिकाउलाई तपाईँ के भन्नु चाहनुहुन्छ साथीहरू? अर्काको जिन्दगीमाथि खेलमाल गर्ने यहाँ कता न कता मन हुन्छ नि त प्रकाश दाईको नि, चुप लाएर बसिरहेको सोझो मान्छे आफ्नै आफ्नै उसमा बसिरहेको, कोही राम्रो मान्छे केटीले आएर म बिहे गर्छु यताउति भनेपछि मान्छेको मन त खलबल त भइहाल्छ नि, हुन्छ हुँदैन भन्नु साथीहरू? अलिकति भए पनि हुन्छ नि होइन, डाइभर्ट हुन्छ मान्छेको मन, मान्छेको दिमाग डाइभर्ट हुन्छ र मन पनि यताउति हुन्छ साथीहरू यस्तो भनेपछि के। त्यस कारणले गर्दा यस्तो केटीहरूलाई त के भन्नु चाहनुहुन्छ तपाईँले? त्यस कारणले गर्दाखेरि मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी, जहिले नि म त एकदम भएको कुरा मात्रै राख्छु म, देख्नुभयो, म नभएको कुरा राख्दिनँ नि। मैले तपाईँलाई बारम्बार भनेको मेरो च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु र प्रकाश दाईलाई चाहिँ तपाईँहरूलाई डोनेसन दिनु इच्छा छ भने डोनेसन दिनु सक्नुहुन्छ मेरो खातामा। म भिडियो बनाएर चाहिँ प्रकाश दाईलाई पैसा दिएर तपाईँको नाम बताएर पैसा दिएर चाहिँ म चाहिँ भिडियो बनाएर चाहिँ भेटेर चाहिँ आउँछु साथीहरू भनिरहेको छु। तर अहिलेसम्म कलेक्सन 1 रुपियाँ भएको छैन, कलेक्सन दिएको छैन साथीहरू कसैले पनि होइन। मैले लिङ्क चाहिँ हालिरहेको छु तल, सहयोग हुने मान्छेले जति पनि हाल्नु सक्नुहुन्छ है त साथीहरू। अब फेरि पनि अर्को हेर्नु, भर्जिन छ भनेको छ नि यो, मैले यसको नि भिडियो राखेको छ, हरेक खण्ड खण्ड कोटाइ कोटाइ मैले आज भिडियो राखेको छ, तपाईँ हेर्नु होला। यो हेर्नुहोस्, भर्जिन भने नि यो, ल हेर्नुहोस् अब यहाँ के भन्छ अर्को त।
छ तपाईँ है?
एकदमै छ। उहाँले जति मलाई पहिला राम्रो थियो, अहिले उहाँले मलाई गरिब भनेर छोडेर जानुभयो।
तर गरिब भएर पनि उहाँ पनि त्यति धनी खालको मान्छे त होइन, तर उहाँको चाहिँ केटी चाहिँ त्यो अमेरिकामा थिएन, त्यो पनि अर्काको बुढी थियो। अनि ग्रिन कार्ड सबै पाइसकेर अनि त्यसरी अनि उहीँ लैजान्छु भनेको रहेछ। अनि त्यही भएर उसले मलाई एक्कासी 8 वर्षको मायालाई के अरे एक सेकेन्डमै उहाँले मलाई सबै ब्लक गरेर जानुभएको छ कि।
त्यो केटाहरूले मोबाइल नै अफ भयो भन्छ नि त यार केटाहरूले।
म गर्ने।
ए प्रेमीलाई दुई शब्द भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जति तपाईँले 8 वर्षको मायालाई जति तपाईँले एक सेकेन्डमै लात हानेर हिँड्नुभएको छ र मलाई रुवाएर तपाईँले कसैको कसैको छोरीचेलीलाई तपाईँले खुसी बनाएर हिँड्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जति रुवाउनु भएको छ होइन, तपाईँ जति मसँग बिन कन्ट्याक्ट हुनुभयो, म यति तडपेर हिँडेँ, म विष पनि खानु खोजेँ र खाइ पनि सकेको थिएँ।
ल साथीहरू भिडियो हेर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो एकदम रोमाञ्चक भएको छ। यो केटीले के भने सुन्नुभयो त, 8 वर्षसम्म चाहिँ म चाहिँ एउटा केटासँग लभ परेको थियो, उहाँले चाहिँ मलाई चटक्कै छोडेर जानुभयो। उहाँको गर्लफ्रेन्ड चाहिँ बिहे गरेको केटी रहेछ, अमेरिकामा ग्रिन कार्ड पारेर छोडेर मलाई एक सेकेन्डमा सबै ब्लक गरेर जानुभयो भन्ने उहाँको कुरा। 8 वर्ष लभ परेको केटी भरिदिनुहुन्छ साथीहरू, भरिदिनुहुन्छ त? विश्वास गर्नुहुन्छ तपाईँ? अहिलेको युगमा केटाहरू कस्तो बोका हुन्छ भन्नु त? म पनि केटा हो, अरू पनि केटा, केटाहरू कस्तो बोका हुन्छ भनौँ न। केटीहरूलाई पनि इच्छुक त लाग्छ कि, तर केटीहरूले चाहिँ एउटा भनौँ धैर्य राख्छ, त्यो धैर्य पनि एकछिनको लागि मात्रै हो। पहिला हुनु भन्छ, पहिला हुनु भन्छ, पहिला हुनु भन्छ, त्यसपछि सुन्नु सुन्नु हुनु हुनु भन्छ, पछि त्यसपछि छौ छौ हुन्छ हुन्छ भन्ने जस्तै कुरा हो क्या साथीहरू। म यस्तो भनेको कारणले गर्दाखेरि चाहिँ नरिसाउनु होला, त्यस्तो बोल्यो भनेर मैले त उहाँको चाहिँ एउटा भनिदिएँ हो। 8 वर्ष लभ परे केटी चाहिँ भरिदिनु त कहिले पनि हुँदैन। 8 वर्ष लभ परे भरिदिनु भनेर लास्ट रुवा छ एक्टिङलाई हेर्नु, कहिले कसले छोडेर गएको छ भन्छ, कहिले कोसँग कहिले कोही केटाले छोडेर गएको छ भन्छ, कहिले प्रकाश दाईसँग बिहे गर्छु भन्छ, कहिले प्रकाश दाई चाहिँ मेरो बाउ जस्तो मान्छे भन्छ, भोलि अब अर्को भन्ला यसले, पछि अर्को, यस्ताका कुरा सुन्ने मिडियाहरूले त जुन कुरा बिक्छ त्यसलाई किन्ने हो क्या। जस्तै यो केटीको बोली चाहिँ बिकेर चाहिँ किने हो क्या, 4-5 हजार दियो होला भिडियो यसो बोल्नु आऊ भनेर, अब उसलाई नि पैसा आइहाल्यो। मिडियाहरूलाई पनि अब एउटा भिडियो राख्यो भने केही नआए पनि एउटा भिडियो लाख गयो भने 50, 60, 70 हजार आइहाल्छ, के मतलब होइन। त्यस कारणले गर्दा यस्तो केटीलाई के भन्नु चाहन्छु हुन्छ तपाईँहरू, मेरो च्यानलमा आएर चाहिँ मैले बोलेको कति सत्य लाग्छ तपाईँलाई, सत्य नै हो यो साथीहरू। मेरो च्यानलमा तथ्य सत्य रिपोर्ट रन्जित बलामी, च्यानललाई सब्सक्राइब गर्नु होला फेरि पनि भन्छु, र बेल आइकन बजाउनु होला यस्तो यस्तो भिडियो अपडेट हेर्नुको लागि। सबभन्दा सुरुमा तपाईँको पहिला आउँदाखेरि यो केटीलाई के भन्नु चाहन्छु कमेन्ट गर्नु होला। र प्रकाश दाईको बारेमा यसले चाहिँ एकदम निन्दा उडाएको छ भनौँ न, कस्तो भनेको छ साथीहरू। यसमा तपाईँले के कमेन्ट गर्नु चाहेको छ कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू तपाईँले होइन। म त के भन्नु चाहन्छु भने नि यस्ता फ्रड केटीलाई के भन्नु चाहन्छु, अझै हाँसेर फोनमा कुरा गरे, मैले यस्तो भनेको छु दाइ तपाईँलाई कस्तो भयो है, फोनमा कस्तो भयो, के भयो है, कस्तो भयो होला है तपाईँलाई यताउति भनेको छ हेर्नु। अझै प्रकाश दाइसँग पहिल्यै फोनमा भेटेर कुरा गरेर दाइ मेरो केटी हो इज्जत हुन्छ नगर्नु भनेर बिचरा सोझो मान्छे थियो प्रकाश दाई भन्ने चाहिँ उसले भनेर ल म केही पनि भन्दैन, फोन गरेर मलाई म यस्तो हो उस्तो भनिदिन्छु भन्ने होला साथीहरू। ल हेर्नुहोस् यसको ढोङ ढोङ हेर्नु न ढोङ, फेरि फोन गरेर प्रकाश दाईलाई के भन्छ होला, ढोङ, यसको ढोङ हेर्नु है ढोङ।
फ्रेन्ड हो नि, म झरना हो।
को होला नि फेरि? ए हजुर, अनि के छ त?
एकदमै ठिक छ दादा।
हजुर, अनि केही भन्नु छ कि? अनि मान्छेले भन्छन् नराम्रो हो, यस्तो हो उस्तो हो भन्यो। अनि मलाई चाहिँ अब तिमीसँग कुरा गर्नु चाहिँ मन लागिरहेको थियो, आज कुरा गर्नु पाइयो।
मन राखेको थियो है, मसँग बोल्नु मन लागेको थियो
हजुर,
हो र?
मसँग बोल्नु मन लागेको थियो, अनि मैले बोलेको पनि थिएँ नि।
हो र? अनि म चाहिँ त्यस्तो बिहे गरेको मान्छे होइन, म चाहिँ एकदमै अविवाहित हो। हजुरले चाहिँ बिहे गर्नुभएको चाहिँ छैन?
अँ, मैले अहिलेसम्म बिहे गरेको छैन। अहिले पनि म त यतिकै हो, यतिकै बिहे गरेको छैन, यतिकै बसिरहेको छु।
अनि मेरो भिडियो हजुरले हेर्नुभएको छ कि छैन दादा?
ल साथीहरू भिडियो अन्तिममा हेर्नु एकदम रमाइलो भएको छ। फेरि पनि के सोचिरहेको छ यसले, फोन गरेर हेलो भने को भने दादा मलाई चिन्नुभयो, म झरना अरे दादा अरे। पहिला त बिहे गर्छु लोग्ने, अब एकैताल भाइरल भए झरेपछि त बुढो हो म, मेरो बाउ समानको मान्छे, फेरि दादा दादा मलाई चिन्नुभयो, म झरना के त झरना अरे। पहिले फोन गरेर सेटिङ मिलाउने पहिल्यै, अनि मिडियालाई बोलाउने, मिडियाले नि बोलाउने, अनि दुई चार पैसा त्यो झरनालाई दिने, अनि बोलाउने के यस्तो भनेको छ उस्तो भनेको छ भनेर। बिचरा प्रकाश दाइ सोझो मान्छेलाई हेर फोन गरेर अनि फेरि अनि दादा कस्तो लाग्यो त, मसँग बोल्नु मन लाग्थ्यो दादा, तपाईँ लाग्थ्यो मसँग बोल्नु भनेर भनिरहेको छ नि त्यहाँ। अनि प्रकाश दाले त बिचरा बोल्नु मन लागेको थियो तपाईँसँग यताउति बोल्नु के, प्रकाश दालाई चाहिँ भने देखेर बिहे गर्नु मन लागेको थियो होला सायद। मैले त्यही कारण पहिला पनि भिडियो बनाइरहेको छु, यस्तो केटीसँग बिहे गर्नु तपाईँको सोच मिल्दैन प्रकाश दाई, किनभने मान्छे सानो भएपछि कच्चा हुन्छ, यिनीहरू भाइरल हुनुको लागि मात्रै भिडियो बनायो। मैले पहिला पनि भनेको छु भिडियोमा साथीहरू, त्यस कारणले गर्दाखेरि यस्ता यस्ता फ्रड केटीहरूको त विश्वास नगर्नु होला के। मैले सबैजनालाई भने होइन, जो जो फ्रड छ त्यो त्यसलाई मात्रै भने साथी। यस्तो बोले आफ्नै बोलीले के बोले थाहा छैन। अनि यस्तो भनेको छ अझै, दादा मैले त बिहे गरेको छैन नि, म त कन्या हो नि त, तपाईँले बिहे गर्नु भएको छ कि भएको छैन अरे। ल कथा हेरे मान्छे भन्छ है, फेरि मैले सबै कथा हेरेँ भावुक भएर चाहिँ मलाई त रुनु मलाई भात खाने एक दिन भने मान्छेले कथा हेरेपछि के हेऱ्यो, यसले के हेरेको छ कि छैन हवाताल बोलेर कथा हेऱ्यो भने चाहिँ प्रकाश दाइले बिहे गरेको छैन, 35-34 वर्ष त ती भित्र बस्या भनेर सबै कथामा दिइरहेको छ त, यसले के सोधे के प्रश्न बोले यसले भने अचम्म लाग्छ यार केटी दिएर। यस्तो फटाफटाको विश्वास गर्ने तपाईँहरू हामीहरू साथीहरू। त्यस कारणले गर्दा यसलाई मेसेज गर्नु, कमेन्ट गर्नु होला, मेरो भिडियोमा कस्तो लाग्छ यसले बोले फटा केटी, यसलाई के मेसेज गर्नुपर्छ, के गाली गर्नुपर्छ गर्नु होला र प्रकाश दाईलाई सपोर्ट गर्नु होला। डोनेसन कतिलाई दिनु मन लाग्छ विदेश नेपाल सहयोगबाट सहयोग गर्नु सक्नुहुन्छ, मेरो खातामा पैसा हाल्न सक्नुहुन्छ, मैले बारम्बार भनिरहेको छु, लिङ्क पनि राखिदिएको छु साथीहरू। भन्दै के भन्छु नि, मेरो च्यानललाई फेरि पनि के भन्छु, सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु होला यस्तै यस्तै भिडियोहरूको लागि। म मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर, मैले आज सत्य लिएर आएको छ, तथ्य सत्य रिपोर्टर हो। यो केटीको झुट कुरा बोले सबै ल्याएको छ मैले, यसले कहाँ कहाँ के के बोले सबै टुक्रा टुक्रा भिडियो हालेको छ साथीहरू। यो भिडियो देश नभएर विदेश नभएर संसारभरि भिडियो फैलाइदिनु होला मेरो भिडियो, र यसको कर्तुत देखाउनु परेको छ, कर्तुत कस्तो हुन्छ यसको। ल केटी मान्छेले ल हेर कस्तो बोलेको छ ढोङ्गी केटी भन्दै आजको लागि चाहिँ बाई बाई हुन्छ।